लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म कहिले आउला त? यो फिल्मको अहिलेसम्म आइपुग्दाखेरि पनि रिलिज डेट फाइनल हुन सकिरहेको छैन। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। करिब एक वर्षदेखि यता सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्मालाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, त्यसै गरी नवनायक सोनम तोप्देनलाई पनि देख्न पाउनुभएका छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। केही समय पहिला यो फिल्म दसैँ अगाडि नै रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर यो फिल्म दसैँ अगाडि रिलिज हुन भने सकेन र आजको मितिसम्म आइपुग्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्मको रिलिज डेट फाइनल हुन सकिरहेको छैन। जसको कारणले गर्दाखेरि पनि यो फिल्म यो वर्ष रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। अब सम्हालिन्छ कहिले मन फिल्म 2077मा रिलिज हुनुभएको छ, किनभने यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक अरू फिल्महरू रिलिज हुने क्रममा रहेको छ। अब पूजा शर्माको चाँडै नै म यस्तो गीत गाउँछु दुई फिल्म फागुन 23 गते रिलिज हुने भएको छ भने यतिखेर पूजा शर्मालाई नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको छायाङ्कनमा व्यस्त हामी देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्म यो वर्ष रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। अब दर्शकबिनहरूले सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि अझै केही समय कुर्न पर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।